नेपाली गीत संगीतका एक अथक यात्री हुनुहुन्छ नन्दकृष्ण जोशी। देउडा गायकको रूपमा राष्ट्रिय पहिचान बनाउनुभएका जोशीका थुप्रै गीत चर्चित छन्। बझाङ जिल्लाको तलकोटमा 2015 साउन 15 गते जन्मिनुभएका जोशीको सांगीतिक जोश अहिले पनि उत्तिकै लोभ लाग्दो छ।
डोटी राम्रो डाँडेल धुरा अछाम राम्रो साप्या, झ्याम्म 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 मलाई पनि उडाइ लैजा हिमसुलीका डाँप्या, झ्याम्म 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 झ्याम्म।
जति बेला नन्दकृष्णले सुदूरपश्चिमका सुदूर गाउँहरूमा गाउन सुरु गर्नुभयो, त्यति बेला ब्राह्मणको छोराले गीत गाउनु हुँदैन भन्ने पछौटे मान्यता थियो गाउँ गाउँमा। त्यसैले गीत गाएको कसैले नसुनुन् भनेर उहाँ एकान्तमा गुनगुनाउनुहुन्थ्यो। वनपाखा जाँदा, बाख्रा चराउँदा, घाँस दाउरा गर्दा उहाँका गीतहरू एकान्तमै गुन्जिन्थ्यो। प्रकृति प्रेम, ग्रामीण चालचलन, संस्कृति अनि देवी देवताका इतिहास र समाजको सुख दुःखका कथा उहाँका गीति सृजनाका सामर्थ्य हुन्।
कोलचौरको रिठो बेलायती साबन जसो, कोलचौरको रिठो तेरै बोली मिठो बासी छा बैशाखी न्याउला तेरै बोली मिठो।
सुदूरपश्चिम क्षेत्रको मौलिक नेपाली गीति गायन, संकलन र प्रवर्धनमा उहाँको अविराम यात्रा प्रशंसनीय छ। गायनका लागि मञ्च उक्लिनासाथ उहाँको सम्मानमा दर्शकबाट गुन्जिने तालीको लयबद्ध गडगडाहट उहाँले कमाउनु भएको ठूलो सम्पत्ति हो। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य हुनुहुन्छ। अध्ययनको विषय राजनीति शास्त्र भए पनि देउडा गीतलाई राष्ट्रिय स्तरमा चिनाउन उहाँको महत्त्वपूर्ण योगदान छ।
बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ ओ बाँझ झुम्र्यौली बाँझ, दाइ क्यान
नेपाली मौलिक भाका संकलन, गायन र प्रवर्धन प्रतिको उहाँको समर्पण भाव साँच्चीकै सम्मान योग्य छ।
मास्ता हुन् बाँझ ओ बाँझ झुम्र्यौली बाँझ, मन भन्या साउन की रात, मन भन्या साउन की रात, दन्त केही हाँस्ता हुन् बाँझ।
2035 सालमा पहिलो पटक रेडियो नेपालमा देउडा गीत रेकर्ड गराउनुभएका गायक जोशी प्रसिद्ध देउडा गायक हुनुहुन्छ। त्यसपछिका यात्रामा उहाँले 22वटा लोक तथा देउडा गीतका एल्बम प्रकाशित गर्नुभएको छ भने सयौं गीतमा स्वर दिनुभएको छ।
तँ आइगई डोटी है म आया बझाङ्ग्याबाट, तँ आइगई डोटी है, तँ आइगई डोटी है म आया बझाङ्ग्याबाट, तँ आइगई डोटी है।
थुप्रै पुरस्कार तथा विभूषण प्राप्त गर्नुभएका गायक जोशी नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीको चयन समितिमा समेत रहनुभयो।
क्या माया लोटी है भेटीघाट नहुन्या ठौर, क्या माया लोटी है।
मुलुकको प्रजातान्त्रिक तथा गणतान्त्रिक आन्दोलनमा पटक पटक जेल समेत पर्नुभएका उहाँका गीतहरूले नेपाली संस्कृतिको सम्वर्धन र संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
तराइनु तारीको जासाई मल्या गाडी लैया, तराइनु तारीको समुद्र पारीको सेती नदी बाह्रै मास बाह्रै काल बगिराखेको त्यो प्रकृतिको झङ्कृत आवाजले म पनि गायक बने र रुखमा गइकन किदारीका रुख भन्दा छौँ हामी, त्यो किदारीका रुखमा गएर बयली खेल्दै बल्लले घाँडो बजाउने, मैले गीत गाउने। सबैभन्दा रेडियो नेपाल हामी सबैको आँगनी। यदि रेडियो नेपाल नजन्मने हो भने हामी कोही पनि कलाकारहरू जन्मिने थिएनौँ। त्योभन्दा पहिले राणा शासन अन्त्य नहुने हो भने यो मुलुक अहिले पनि अन्धकारमा हुन्थ्यो।